नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले पुस महिनाको पानीमा राखिने अचारको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि चाहिँ मैले सामग्री तयार पारिसकेँ। काँक्रा, मुला, कोपी, गाजर, कागती, सर्स्यौँ, सोप, हरियो खोर्सानी, कश्मिरी धुलो खोर्सानी लिएको छु। अब मुलालाई चाहिँ मैले पखालीवरी काट्दैछु। अब हजुरहरूलाई कति चाहिन्छ त्यही अनुसार काट्नुहोला। मैले लामो लामो पिस पारेर काटेको छु। अचारलाई चाहिँ लामै पिसै राम्रो हुन्छ। अब गाजर पनि त्यसरी नै काट्दैछु। हजुरहरूको अब किचनमा के के छ त्यही सामग्रीहरू राख्दा पनि हुन्छ। मैले जे राखेको छु त्यही राख्नुपर्छ भन्ने छैन। गाजर पनि मैले लामो लामो पारेर काटिसकेँ। अब काँक्रालाई पनि त्यसरी नै काट्छु, लामो लामो पिस पारेर। अब हजुरलाई कति चाहिन्छ त्यति नै अनुसार बनाउनु होला। अब फुलकोपी पनि राख्छु थोरै। अब हजुरहरूलाई के के मनपर्छ भेजिटेबल त्यही राख्नुहोला। ल मैले चाहिँ सबै काटेर तयार पारिसकेँ। अब एउटा बाउलमा राख्दैछु। अब हरियो खोर्सानी मैले लिएको छु, चिर्दैछु। हजुरहरू कति पिरो मनपर्छ त्यो अनुसार राख्नुहोला। यो पुस महिनाको पानीमा राखेको अचार चाहिँ धेर मरमसला तेल चाहिँदैन, बिग्रिँदैन पनि, स्वास्थ्यको लागि पनि अति राम्रो हुन्छ खानलाई। मैले चाहिँ 6वटा राखेको छु। मैले कागती चाहिँ मसिनो पारेर आधी मात्रै राखेको छु। यो अमिलै हुन्छ नराख्दा पनि। मैले चाहिँ सोप 1 चम्चा, जिरा 1 चम्चा, सर्स्यौँ 2 चम्चा लिएको छु पिस्नको लागि, नभुटिकनै हो। ल हेर्नुहोस् त, मैले पिसी पनि सकेँ। सर्स्यौँ तोरी जे राख्दा नि हुन्छ। मैले चाहिँ मनतातो पानी राखेको छु। 1 कप आधी राखेको छु मनतातो पानी। अब छोप्नुपर्छ 3-4 मिनट। अब चाहिँ म पानी तरियाउँछु। अब फेरि एउटा बाउलमा राख्दैछु। अब नुन स्वाद अनुसार, बेसार थोरै आधी चम्चा, अघि पिसेको चाहिँ मसला हो, तोरी सर्स्यौँ जे राख्दा पनि हुन्छ, कश्मिरी धुलो खोर्सानी। मजाले हामीले चलाउनु पर्छ, धेरै सामग्री पनि चाहिँदैन। अरू बेलाको अचार बनाए जस्तो धेरै तेल मसलाहरू चाहिँदैन। यो पुस महिनामा चाहिँ मैले 1 चम्चा जति तेल राखेको छु। यसरी राखेको अचार चाहिँ असाध्यै अमिलो मिठो हुन्छ यो पुस महिनामा। पुसको पानी अचार हो यो चाहिँ। अब चाहिँ हामीले यो चाहिँ राख्नुपर्छ, हामीले पानी राख्नुपर्छ। अब ऐको पानी हो यो। पानी चाहिँ मजाले नै राख्नुपर्छ, पानी अचार हो, त्यस कारणले गर्दा धेरै राख्नुपर्छ। अब हामीले चाहिँ एउटा बोतलमा चाहिँ हामीले भरेर राख्नुपर्छ। हामीले 3-4 दिन घाममा राख्यौँ भने चाहिँ यो अमिलो खानको लागि तयारी हुन्छ। अब हजुरहरूले पनि यसरी नै बनाएर खानुहोला। कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। पुस महिनाको पानीको अचार हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।